कलम चम्का हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमका चम्का हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमका चम्का हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी।
यो विज्ञान र भौतिक शास्त्रका स्याम्पल सामग्रीहरू प्रयोगात्मक क्लासका प्रदर्शनको लागि राखेका छौँ भने यता हामीले हाम्रो शिशु कक्षा।
एकै ठाउँ फोकस नगरेर राख है। Explain it.
यो चाहिँ डिएनए हो। डिएनएले चाहिँ जेनेटिक क्यारेक्टरहरू क्यारी गर्छन्। यो किडनी, यो चाहिँ एड्रिनल ग्ल्यान्ड, यो चाहिँ स्टेथोस्कोप, यो चाहिँ आई, यो चाहिँ कर्निया आई, यो चाहिँ इयर। इयरमा सबभन्दा सानो स्टेप जुन हड्डी हुन्छ, यो कानमा हुन्छ सबभन्दा सानो हड्डी। यो चाहिँ मान्छेको स्केलेटन। यो चाहिँ डाइजेस्टिभ सिस्टम। डाइजेस्टिभ सिस्टममा जुन एक्स्ट्रा छ यो ब्रेन मान्छेको, यो चाहिँ हार्ट।
यो सेट गरेछ, यसमा सेट गरेछ।
अब उताबाट हेर्नु, यहाँबाट हेर्नु
हामीले हेर्न खोज्छ यतापट्ट यस्तै लाइट आउँछ। यसमा
अडिट गर्न आउने
एउटा आँखा बन्द गर्ने, चस्मा फुकाल्ने।
अक्टोपस अक्टोपस एक्सप्लेन गर बाबु।
यो यसमा चाहिँ हामीले यो फर्मल केमिकलमा जस्तै कुनै पनि एनिमलहरूलाई हामीले पछिसम्म सेभ गर्छ, जस्तै मान्छेको डेड बडीलाई पनि केही दिनसम्म नभए कसैको डेड गरेर राख्नु पऱ्यो भने यो
यसले हेर्दैन।
गनाउने सर्ने खालको चाहिँ यो केमिकलबाट सेभ गर्न सक्छ।
कति वर्षसम्म
सकिन्छ? जति धेरै नै सकिन्छ, एक दुई वर्ष। अब यो
ल त्यो के हो? त्यसमा
यसो पनि हेर्न सकियो। डिस्टेन्स कति डिस्टेन्स? चन्द्रमा मार्स तारा त उसले पनि देखियो।
सोनोमिटर
यसको नाम मिटर ब्रिज हो। यसको के हो, यसले चाहिँ कुनै पनि करेन्टलाई कतिसम्म चाहिँ ग्याल्भानोमिटरमा चाहिँ यसको नाम पोटेन्सियोमिटर हो। म्याग्निफाइड ग्लास।
यसको काम,
यसको चाहिँ पोटेन्सियोमिटरले चाहिँ यसो सेम गर्छ अहिले करेन्टलाई चाहिँ ग्याल्भानोमिटरमा चाहिँ त्यो कति हाई र लोमा चाहिँ तिनीहरूले कन्भर्ट गर्ने गर्छ, कति छ हाई कति लो।
तारा देखिने कहाँ हो?
त्यसपछि यसको नाम चाहिँ म्याग्निफाइड ग्लास हो।
यसको क्यालिपरको लेन्थ, ब्रेड्थ अनि त्यो थिकनेसको पत्ता लगाउँछ। अनि यो स्क्रू गेज हो, यसको रड हो, रडको थिकनेस, ब्रेड अनि रेडियस पत्ता लगाउने।
तारसम्मको पनि थिकनेस यसले गर्छ होइन।
अनि यो टेलिस्कोप यो राति तारा हेर्नको लागि युज गर्ने।
डिस्टेन्स कतिसम्म हुन सक्छ?
डिस्टेन्स लेन्स, अब लेन्स अनुसार हुन्छ डिस्टेन्स।
तारा हेर्न सकिन्छ जे होस् होइन।
योबाट
हो हेरिन्छ। अन्त हाम्रो पावरफुल हुने। तारा
खेल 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 नलडर भनेर जाली।
ठुलो परिवर्तन भकुण्डा मेलामा ठुला ठुला कुरा लिएर।
ल ल ठिक छ।
जा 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 कोसिस गर।
बरु यसमा चारजनालाई यो बेला घुम्ने आफै।
चारजनालाई चार मध्ये।
आदरणीय महानुभावहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, आदरणीय अभिभावक, विशिष्ट अतिथि संविधान सभा सदस्य एवं सुदूरपश्चिम प्रदेश विधायक हार्दिक अनुरोध गर्दछु। यसै गरी अब क्याम्पस प्रमुख धर्मराज जोशीज्यूमा हार्दिक अनुरोध गर्दछु। गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन प्रधानाध्यापकज्यूमा हार्दिक अनुरोध गर्दछु र यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन विजडम एकाडेमीका प्रिन्सिपलज्यूमा हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व प्र श्याम कुमार पाण्डेज्यूमा हार्दिक अनुरोध गर्दछु।
हेलो, नमस्कार नमस्कार। आज वार्षिकोत्सव हो।
शान्तिपुर माविका पूर्व प्र तथा यस विद्यालयका पूर्व शिक्षक प्रकाश चन्द्र त्रिपाठीज्यूमा हार्दिक अनुरोध गर्दछु। सचिव दिनेश कुँवरज्यूमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो वर्तमान पिटिएका अध्यक्ष करसिंह नगारीज्यूमा पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक।
बेलुकी बढ्यो,
वात्सल्य विद्या निकेतनका प्रधानाध्यापकज्यूमा पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म अतिथि भएन नि।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। व्यवस्थापन समितिका पूर्व सदस्य भगवती विष्णुज्यूमा पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बेलोरी नगरका काङ्ग्रेस पार्टीका प्रतिनिधि डम्बर धामीज्यूलाई यहाँ उपस्थित आदरणीय अभिभावकज्यूहरू सकेको छ।
अरे थाहा छैन खाली छ कि छैन, तर ब्याट्री चाहिँ बेकार बेकार जान्छ रहेछ यार।
आसन ग्रहणको क्रम जारी छ र यो जारी नै रहनेछ, किनकि हाम्रा केही अतिथिहरूलाई कार्यव्यस्तताको कारण, जस्तै प्रमुख अतिथिज्यू हुनुहुन्छ, केही विशिष्ट अतिथिज्यूहरूको पनि अझै पुग्ने क्रम जारी नै रहेको छ। र यसै गरी अतिथि मिलित हुनेछौँ र राष्ट्रगानको लागि सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सभापतिज्यू
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल। हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हजुर हजुर हजुर, हेलो,
ल, it's our pride.
म यहाँ महाकाली स्कुलमा।
ल, बाँकी तम करो।
जैन हो जैन हो, अब जैन हो,
बामणो कहाँ गया? मतलब मन्त्र पढोगा
अब एक घन्टा रहेगा।
हाँ,
कहाँबाट?
गुरुजीहरू उ गरौँ स्वस्ति वाचन।
ए ल्याउ ल्याउ, ठिक बा
आप कन्या करते हो कन्या के आया तुम
ल, ठिक बा ठिक बा।
स्वस्ति नो बृहस्पतिर्दधातु। सर्वमंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते।
यो मन्त्रोच्चारण गरिदिनु भएकोमा र हार्दिक अनुरोध गर्दछु। महानुभावहरू, अब हामी यस संस्थालाई यहाँसम्म पुगाउने तर भौतिक रूपमा यो संसारमा उपस्थित नभए तापनि यस विद्यालयका पूर्वको यात्रासम्म यहाँसम्म पुगाउने ती महान स्वर्गीय आत्माहरूको चिर शान्तिको कामना गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नको लागि हामी सम्पूर्ण आफआफ्नो स्थानमा उभिएर 1 मिनटको मौन धारण कार्यक्रममा सम्मिलित हुनेछौँ र हाम्रो समय सम्पूर्णमा पुनः पुनः धन्यवाद। र यसपछि करिश्मा खत्री, महिमा राणा, कमला साउद उहाँहरूलाई छिटोभन्दा छिटो आफ्नो स्वागत गीत लिएर यो मञ्चमा उपस्थित भइदिन हुन हार्दिक अनुरोध गर्दछु। स्वागत गीतका करिश्मा खत्री, महिमा राणा, कमला साउद
आउनुभयो यो हाम्रो गाउँमा, हजुरलाई स्वागत छ यो ठाउँमा। आउनुभयो यो हाम्रो गाउँमा, हजुरलाई स्वागत छ यो ठाउँमा। हजुरलाई स्वागत छ यो ठाउँमा। स्वागत गर्छौँ फुलमाला लगाई सम्पूर्ण अतिथिहरूलाई। स्वागत गर्छौँ फुलमाला लगाई सम्पूर्ण अतिथिहरूलाई। हे आउनुभयो यो हाम्रो गाउँमा, हजुरलाई स्वागत छ यो ठाउँमा। सम्पूर्ण अग्रजमा स्वागत गर्छौँ यो शुभ दिनमा। आउनुहुने कानुस् नमस्कार। हे आउनुभयो यो हाम्रो गाउँमा, हजुरलाई स्वागत छ यो ठाउँमा। आउनुभयो यो हाम्रो गाउँमा, हजुरलाई स्वागत छ यो ठाउँमा।
को 52औं स्थापना दिवस र माध्यमिक स्थापनाको 50औं वर्ष पूरा गरेको उपलक्ष्यमा हाम्रो यो आयोजित कार्यक्रमका सभापति मावि संस्थापक शिक्षक नेता, शिक्षा क्षेत्रका धरोहर, यस विद्यालयका वर्तमान विद्यालय व्यवस्थापन समिति अध्यक्ष प्रेमसिंह बोहराज्यू, त्यसै गरी हामीले विभिन्न अतिथिहरूलाई आज यस 52औं वार्षिकोत्सव तथा माध्यमिक स्थापनाको 50औं वर्षगाँठमा आमन्त्रण गरेका छौँ। कारणवश भर्खरै खबर बिहान थाहा पायौँ हामीले, उहाँ नआउनु हुने, आज नसक्ने भयो। क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय तारा लामा तामाङज्यू, विशेष र हाम्रो भागीरथी राणाज्यू, माननीय भागीरथी राणाज्यू लगायत म पनि यसै विद्यालयको विद्यार्थी, पूर्व विद्यार्थी भएको हुनाले हामीले अध्ययन गरेको। अब हेर्नुहोस् यसमा टालाटुली कस्तो देखिएको छ। यसको
अनुरोध गर्दछु। यो सांस्कृतिक
अभिभावक, शिक्षकवर्ग, विद्यार्थी, यहाँ सबैमा हार्दिक नमन, हार्दिक प्रणाम र सुरुमै धन्यवाद दिन चाहन्छु यो बोल्ने अवसर दिनुभएकोमा र शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो प्यारो श्री महाकाली मावि, जसलाई हामी सुन्दै हेर्दै बुझ्दै मन मस्तिष्कमा लिँदै हुर्केका छौँ, तमाम कुरा स्कुलबाट पनि सिकेका छौँ। यो स्कुल बुढो होइन, 52 वर्षको बुजुर्ग भएछ र पाको भएछ। यसको लागि धेरै शुभकामना। आगामी दिनहरू अझ यो स्कुलको बारेमा राम्रो सुन्न पाइयोस्। तमाम राम्रो कुराहरू हामीले सुन्दै आएका पनि छौँ र यो बोल्ने अवसर दिएको यस घडीमा एउटा शिक्षकको हैसियतले विद्यार्थीसम्म एउटा म्यासेज पुर्याउन चाहन्छु, अभिभावकसम्म एउटा म्यासेज पुर्याउन चाहन्छु। प्रिय विद्यार्थीहरू, एकैछिन सुन्नुहोला। हजुरहरूलाई म एउटा निवेदन अनुरोध के गर्दछु भने, यहाँहरूले भगवान देख्नु भएको छ? विद्यार्थीहरूले देख्नु भएको छ या छैन मलाई थाहा छैन, तर देख्नु भएको छ पक्कै पनि। कहिलेकाहीँ हामीले भगवान भनेको मन्दिर, मस्जिद, गिर्जाघरमा हुन्छ भनिदिएर अलि कन्फ्युजन भयो होला। त्योभन्दा नि बढी भगवान यहाँहरूले आफ्नै घरमा आमा बाबा, हजुरआमा, हजुरबाबा देख्नु भएको छ र हरेक दिन हजुरको कक्षा कोठाहरूमा भगवान भेटिनुहुन्छ। ज्ञान लिएर हजुरहरूको जीवनलाई सुन्दर, सजिलो, सरल, सफल, सहज र राम्रो सुन्दर बनाउनको लागि उहाँ नै हो हाम्रो जीवनको भगवान। उहाँले हामीलाई राम्रो बाटो देखाउनुहुन्छ। यो कुरा बुझ्नुभयो भने पक्कै पनि जीवन सरल हुन्छ। जीवनमा आदत र सङ्गत राम्रो बनाउनु भयो भने जीवन सजिलो बन्छ, राम्रो बन्छ। यो शुभकामना दिन चाहन्छु र जाँदा जाँदै एक मिनट छोटो एउटा कविता सुनाउन चाहन्छु जुन विद्यार्थीसँग सम्बन्धित छ, युवाहरूसँग सम्बन्धित छ। अभिमन्यु चक्रव्यूहमा फस्नु भएको थियो। उहाँलाई अभिमन्युभित्र पस्ने तरिका थाहा थियो, त्यहाँदेखि उम्किने तरिका थाहा थिएन। तर हाम्रो जीवन पनि एउटा महाभारत जस्तै हो र विद्यार्थी हामी सबै जीवन जिउँदै गरेका सबै अभिमन्यु हौँ। हामीले यस चक्रव्यूहलाई जित्नु छ। अहिले हामी चक्रव्यूहमा फसेका छौँ, एउटा देशका रूपमा, समाजका रूपमा, एउटा व्यक्तिका रूपमा। तसर्थ एउटा सन्देश दिन चाहन्छु, कहिलेकाहीँ यो चक्रव्यूह हामी आफै बनाउँछौँ, आदत सङ्गत गलत भएर कहिलेकाहीँ हाम्रो आफन्तहरूबाट नै जान अनजानमा केही चक्रव्यूहहरू तयार गरिएका हुन्छन्। तसर्थ त्यो चक्रव्यूहलाई चिन्न हामी सबै सिकाउन सकौँ, गुरुवर्ग र विद्यार्थीहरू चिन्न सकौँ। प्रिय अभिमन्युहरू, प्रिय अभिमन्युहरू, तिम्रा आफन्त साथीभाइहरूले नै जान अनजानमा तिम्रा लागि बनाएको चक्रव्यूह। प्रिय अभिमन्युहरू, तिम्रा आफन्त साथीभाइहरूले नै जान अनजानमा तिम्रा लागि बनाएको चक्रव्यूह समयमै म त देख्छु, तिमी पनि देख, समयमै तिमी पनि देख। र जीवनको यस महाभारतमा अभिमन्यु उम्किएको आश लाग्दो वर्तमान र भविष्य लेख। अभिमन्यु उम्किएको आश लाग्दो वर्तमान र भविष्य लेख। प्रिय अभिमन्युहरू चिन सकुनी, प्रिय अभिमन्युहरू चिन दुर्योधन, चिन कृष्ण र चिन कर्ण। र बुझ, यो महाभारत निकै बढी पेचिलो छ, तर बुझ्न सके अति सजिलो छ। कृष्णका कुरा सुन, अर्जुनलाई पुरा सुन, कृष्णका कुरा सुन, अर्जुनलाई पुरा सुन, र समय बाहेक अरू कसैले रोक्न सक्दैन तिमीलाई गन्तव्य छुन।
गर्दछु। रुकुमे कोट र उहाँको ट्र्याक अपरेटर भाइसँग पुगाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठा, ए आँखा नि राम्रै हो मन पर्यो नि ओठा।
तिम्रो पनि कछडा सेतै छ, मन छ कता।
गरौँ तिम्रोमा बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, अर्थ गरेर राख्नलाई सुखले। रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, राम्ररी हेर न छैन केमा खोट, राम्ररी हेर न छैन केमा खोट।
रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्ने ओठ।
राम्ररी हेर न छैन केमा खोट।
ए आँखा नि राम्रै हो मन पर्ने ओठ।
राम्ररी हेर न छैन केमा खोट।
ए आँखा नि राम्रै हो मन पर्ने ओठ।
राम्ररी हेर न छैन केमा खोट।
धन्यवाद भाइ बहिनीहरू।
कार्यक्रम सञ्चालक सर, 52 वार्षिक उत्सव समारोहका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिको स्थानमा आसन ग्रहण गर्नुभएका अतिथिगणहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, पिटिए सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू, साथै प्यारा विद्यार्थी भाइ बहिनीहरू, मेरो विद्यालयलाई पनि निम्तो पठाएर मलाई पनि यहाँ अतिथिको स्थान आसन ग्रहण साथै मलाई शुभकामना दिने जुन अवसर प्रदान गर्नुभयो, यस विद्यालयप्रति म अत्यन्त आभारी छु।
यहाँ पाल्नु हुँदैछ। तसर्थ हामी अघिको जस्तै पंक्तिबद्ध भएर हामी सम्पूर्ण अतिथिगणहरू म देखिरहेको छु हाम्रा विशिष्ट अतिथि
यो नेपाली सिरो चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरो चाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरो चाली संसारमा लम्किन्छ। एकातिर तराईको
सहभागी।
यो चाहिँ क्यानन स्फोटोमिटर, यो चाहिँ स्फ्याग्मोम्यानोमिटर, यसले चाहिँ मान्छेको बिपी चेक गर्नमा हेल्प गर्छ। यो चाहिँ मान्छेको डिएनएले चाहिँ जेनेटिक क्यारेक्टरहरू क्यारी गरिरहेको हुन्छ मान्छेको। यो चाहिँ किडनी, यो चाहिँ एड्रिनल ग्ल्यान्ड, अनि यो चाहिँ स्फ्याग्मोम्यानोमिटर।
यसले चाहिँ मान्छेको हार्टबिट चेक गर्नुहुन्छ। यो चाहिँ I, human I, यो चाहिँ ह्युमन इयर। मान्छेको सबैभन्दा सानो हड्डी चाहिँ मान्छेको कानमा पाइन्छ। यो चाहिँ ह्युमन स्केलेटन, जसमा चाहिँ 206वटा हड्डी हुन्छ। अनि यो चाहिँ पुरा डाइजेस्टिभ सिस्टम ह्युमनको। यो चाहिँ ह्युमन हार्ट।
ल नानी प्लिज एक्सप्लेन।
सर माइक्रोस्कोप, यो चाहिँ इलेक्ट्रिक माइक्रोस्कोप, यो चाहिँ कम्पाउन्ड माइक्रोस्कोप अनि यो चाहिँ सिम्पल माइक्रोस्कोप। यसमा चाहिँ हामीहरूले कुनै पनि सानो सानो कुराहरूलाई या कुनै पनि सानो सानो कुराहरूलाई चाहिँ अब ठुलो साइजमा राम्रो क्लियर रूपमा हेर्न सक्छौँ।
हेऱ्यो भने मैले यहाँ आँखा लगाएर हेरेर चलो
एउटा एडजस्ट छ।
देखियो के।
नमस्ते, यो चाहिँ फिजिक्स ल्याबको सोनोमिटर। यसमा चाहिँ कुनै कुनै पनि साउन्ड पत्ता लगाउन सकिन्छ। यो चाहिँ फिजिक्स ल्याबको ट्राभलिङ माइक्रोस्कोप अनि यो चाहिँ बायोलोजी ल्याबको जुलिक्स, एस्कारिस, टर्टल र यो चाहिँ बटरफ्लाई, यो बेलजार
यो बेलजार कुनै ग्यासहरू हाइड्रोजन ग्यास बनाउँदाखेरि युज।
अनि यो चाहिँ टेलिस्कोप अनि यो चाहिँ बायोलोजी ल्याबको टर्निङ फर्क, यो रेजोनेन्स ट्युब अनि त्यो चाहिँ।
यसमा यसको नाम मिटर ब्रिज। मिटर ब्रिज कुनै पनि करेन्टहरूलाई चाहिँ कनेक्सन गर्नको लागि होइन। त्यसपछि यसको नाम चाहिँ पोटेन्सियोमिटर, यसको नाम चाहिँ लजिक गेट हो। लजिक गेट सम्बन्धित गर्छ। अनि चाहिँ यसको नाम चाहिँ म्याग्निफाइङ ग्लास हो।
म्याग्निफाइङ यसले सानो पार्टिकललाई ठुलो पार्टिकलमा चेन्ज गर्छ, हेर्न मद्दत गर्छ। यो चाहिँ स्क्रू स्क्वायर मिटर, यसले ग्लासहरूको थिकनेस, वाइड अनि त्यो पत्ता लगाउनलाई युज गरिन्छ। यो वर्नियर क्यालिपर, यसले क्यालिपरको वाइड, ब्रेड अनि त्यो लेन्थ त्यसको म्याग्निफाई मेजर गर्नलाई युज गरिन्छ। यो स्क्रू गेज, यो आइरन रोडको लेन्थ, ब्रेड अनि थिकनेसको पत्ता लगाउन युज गरिन्छ। यो चाहिँ एस्ट्रोलोजर टेलिस्कोप, यो आकाशमा तारा हेर्नलाई युज गरिन्छ।
र हाम्रो 52 वार्षिक
यो रहला अलिकति अब अतिथिको हिसाब।
हार्दिक अनुरोध गर्दछु। यसै गरी सशस्त्र प्रतिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र हामी यहाँ देखिरहेका छौँ हाम्रो आजका प्रमुख अतिथि छात्र छात्राहरूको टोलीलाई। यो सलामीको। धन्यवाद नानी।
प्रस्तुत वार्षिक प्रतिवेदन 2081।
आदरणीय यस समारोहका सभापति विवेश अध्यक्ष श्री प्रेमसिंह बोहराज्यू, प्रमुख अतिथि दीर्घमा आसीन सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री माननीय कमल बहादुर शाहज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथि दीर्घमा आसीन वडा अध्यक्षज्यू, राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विविसका वर्तमान निवर्तमान तथा पूर्व पदाधिकारीज्यूहरू, पिटिएका वर्तमान निवर्तमान तथा पूर्व पदाधिकारीज्यूहरू, शिक्षक कर्मचारी मित्रहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, नेपालको सुदूरपश्चिम प्रदेश कञ्चनपुर जिल्ला अवस्थामा पुगाउन अहोरत प्रयास गर्नुभएका उपस्थित तथा अनुपस्थित समाजसेवी अवसरमा कार्यव्यस्तताका बावजुद पनि उपस्थित भई समय दिनुभएकोमा आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक ऐतिहासिक पृष्ठभूमि हालसम्मको प्रगतिको संक्षिप्त परिचय यस प्रकार रहेको अनुरोध गर्दछौँ। 2000 एउटा भाषा पाठशाला रहेको कुरा वयोवृद्धहरूबाट सुनिएको भए पनि 2027 सालसम्म आउँदा शारदा प्रावि हालको शारदा मावि भएको र यस प्रकार रहेको अनुरोध गर्दछु। अध्यक्षमा जिल्ला पञ्चायत सदस्य श्री द्वारिका राणा थारू, कोषाध्यक्ष उपप्रधान पञ्च श्री वसुन्धरा थारू, सेक्रेटरी र यसैगरी आदरणीय उपस्थित महानुभावहरू र यहाँ अन्य आमन्त्रित व्यक्तित्वहरू पनि रहेका थिए। त्यो बेला प्रधान पञ्च श्री भजौरा राणा थारू सोही दिनको निर्णय अनुसार अर्को योग्य शिक्षक व्यवस्था भएसम्म शारदा प्राविका शिक्षक श्री हेमप्रसाद अधिकारी र तिनीहरूमा सबै खेल सामग्रीहरू पनि व्यवस्थापन गरेर राखेका छौँ। प्रवेश गर्न गइराखेको छौँ र आर्थिक क्षेत्र अन्तर्गत हाम्रो यो विद्यालयको आर्थिक वर्ष 2080 प्रदेश सरकारबाट विज्ञानको रूपमा आम्दानी आएको छ 9,85,000 आएको र यसै शीर्षक अन्तर्गत स्थानीय तहबाट आउने रकमलाई पनि अलग अलग शीर्षकमा हामीले यहाँ 2080-81मा 33,52,446 अर्थात् हाम्रो विद्यालयको बचत सञ्चित पनि गतको भन्दा केही प्रतिशतले अलि वृद्धि क्रममा रहेको पनि यहाँहरू पछि कुल जम्मा बचत रहने 40,97,000। त्यही क्रमले अहिले आर्थिक वर्ष श्रावणदेखि कार्तिकसम्मको आयव्यय पनि त संक्षिप्त रूपमा यहाँ हामीले प्रस्तुत गरेका छौँ र यस अन्तर्गत प्रतिवेदनमा भए अनुरूप आर्थिक वर्ष 2081-82 को कार्तिकसम्मको जम्मा आम्दानी रहेको छ 70,08,681 रुपियाँ, जसमध्ये नगद मौजदात 33,52,416 र यस किसिमले कुल जम्मा चाहिँ 1,03,61,128 को यो कार्तिकसम्मको आम्दानी रहेको अनुरोध गर्दछौँ। विकास कोषबाट हामीलाई प्राप्त भएको 2013 छ। शिक्षा शाखा बेलो कञ्चनपुरबाट 16 लाखको भवन पुस्तकालय व्यवस्थापनका लागि 6,50,000, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट 6,50,000, आइसिटी व्यवस्थापन इटहरीबाट 8,50,000, एसी फर्निचरका लागि 2 लाख, बौद्धिक अपाङ्ग विशेष कक्षामा 3 लाख, एसी फर्निचर दोस्रोचोटि 2 लाख, बौद्धिक अपाङ्ग विशेष कक्षामा 2 लाख। यसै गरी विज्ञान 11-12मा विज्ञान प्रयोगशालाका लागि 10 लाख, बौद्धिक अपाङ्ग विशेष कक्षा व्यवस्थापनमा 2 लाख, विज्ञान प्रयोगशाला व्यवस्थापनमा 10 लाख गरी 68,50,000 अन्य सङ्घ संस्थाबाट प्राप्त भएको अनुरोध गर्दछौँ। र यसै गरी सरकार सामाजिक विकास मन्त्रालय रहेको छ र यहाँ क्रमागत रूपमा 2077-78 मा योजना स्वीकृति भयो। विशिष्ट अतिथिज्यूहरू उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै यस प्रतिवेदनका विविध अवस्थाहरूलाई मध्यनजर गरी आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरिदिनुहुनका लागि हार्दिक अपिलका साथ प्रस्तुत विद्यालय प्रतिवेदन पारित गरिदिनुहुन समेत हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद, नमस्कार।
धन्यवाद प्रधानाध्यापकज्यू। आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन पुनर्वास नगरपालिकाका नगर प्रमुख तोय प्रसाद शर्माज्यूमा अतिथिको आसन ग्रहण गरिदिन हुन शारदा माविका शिक्षक धर्मेन्द्र सिंह विष्टज्यूमा हार्दिक अनुरोध गर्दछु। यसै गरी कञ्चन आवाज .com पत्रकार भाइ केशव भट्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चैमा आएर। यसै गरी रेडियो बेलौरीका पत्रकार र धन्यवाद छ सम्पूर्ण महानुभावहरूमा। यसै गरी हाम्रो आजका विशिष्ट अतिथि प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूमा हार्दिक अनुरोध गर्दछु। सुदूरपश्चिम लोकसेवा आयोगका सदस्य भागीरथी राणाज्यू प्रमुख अतिथिज्यूलाई उक्त दोसल्ला र प्रमाणपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी इन्जिनियर मन्जिल ढुङ्गाना, इन्जिनियर मन्जिल ढुङ्गानाका आमा र यस विद्यालयका पूर्व शिक्षक, एकैछिन म्याडम, मन्जिल ढुङ्गानाको म्याडम अगाडि जानु। इन्जिनियर मन्जिल ढुङ्गाना उहाँ हाम्रै यस विद्यालयका पूर्व विद्यार्थी भाइ आयुष विष्ट उहाँ पनि प्रत्यक्ष रूपमा यहाँ हुनुहुन्न र उहाँका आमा बुवा बाजे बजै अथवा दाई दिदी कोही हुनुहुन्छ भने यो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध।
यो 52 वर्ष पुरा गरी 53 वर्षमा प्रवेश गरेको यो 52औं वार्षिकोत्सव समारोहका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री माननीय कमलबहादुर शाहजी, विशिष्ट अतिथि सुदूरपश्चिम प्रदेश विधान तथा संसदीय मामिला समितिका सभापति एवं संविधान सभा सदस्य माननीय दिवान सिंह विष्टज्यू, विशिष्ट अतिथि बेलौरी नगरपालिकाका प्रमुख आयोगका मान्य सदस्य भागीरथी राणाज्यू, यस नगरपालिकाका उपप्रमुख जोगराम चौधरीज्यू, यस
अब हाल्छ के मेमोरी अभी बढ़िया ल ल पुगिहाल्यो, एक एक्स्ट्रा हालिदिनु। गोजिनी हालिदिउँ
हाम्रा आदरणीय आमन्त्रित विभिन्न विद्यालय, यस विद्यालय लगायत विभिन्न विद्यालयका प्रधानाध्यापकजीहरू, शिक्षक वर्तमान तथा पूर्व शिक्षकहरू, यस विद्यालयका व्यवस्थापन समितिका सदस्यज्यूहरू, पिटिएका सदस्यज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, प्यारा समस्त आदरणीय अभिभावकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम म ससम्मान सम्मानित व्यक्तिहरूको यहाँ आज स्वागत गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु।
बेलाका चैनमा बाहिर कति विद्यार्थीको निकालिदिए, यतातिर घुमाइदिए विद्यार्थी। यहाँ बैसिआएको सबै निकाले, बैसिआएको सबैको जुमरमा निकाले।
विद्यालयको सरोकार समूहसित हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र साथसाथै यस विद्यालयको उत्तरोत्तर प्रगति र सरोकार समूह शिक्षक विद्यार्थी अभिभावकहरूको उत्तरोत्तर प्रगतिको लागि मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस विद्यालयको इतिहास केही प्रधानाध्यापकज्यूले भनी पनि सक्नु भएको छ र माननीय मुख्यमन्त्रीजीको व्यस्ततम समय र हाम्रा आदरणीय अतिथिज्यूहरूको समयलाई ध्यानमा राखेर म यसको इतिहासलाई दोहोऱ्याउनेमा छैन। सिर्फ म सबभन्दा पहिले आज हाम्रो यो निम्तालाई स्वीकार गरेर हामीलाई यस किसिमले प्रोत्साहित गरी बालबालिकाको र विद्यालय परिवारको उत्साहलाई प्रवर्धन गरिदिनु भएकोमा माननीय मुख्यमन्त्रीज्यूप्रति जुटाइदिनमा प्रयत्न गर्ने माननीय दिवान सिंह विष्टज्यू र आफै उपस्थित भएर यहाँ हामीलाई प्रोत्साहित गर्नुभएकोमा ससम्मान उहाँहरूलाई अभिनन्दन गर्दछु। माननीय मुख्यमन्त्रीज्यू बाल्यकालदेखि नै अथवा विद्यार्थी जीवनबाट नै प्रजातान्त्रिक आन्दोलनमा सक्रिय सहभागिता गरिराख्नुभएको साथसाथै शिक्षा क्षेत्रमा पनि नेवी सङ्घको माध्यमबाट शिक्षा क्षेत्रका विभिन्न कुराहरूसित अवगत उहाँ एउटा डाइनामिक व्यक्तित्वका धनी युवा व्यक्ति हुनुहुन्छ। साथसाथै हेर्नुहुन्छ भने यो बेलौरीको विकासमा उहाँको पारिवारिक पृष्ठभूमि पनि रहिआएको छ। उहाँ यहाँ बस्नु त भएन, तर यो बेलौरीको बजारको स्थापना कालमा 2034 सालमा जब जिल्ला स्तरीय जिल्ला सुरक्षा प्रहरी कार्यालयको स्थापना भएको थियो, पहिलो प्रहरी निरीक्षक उहाँका बुवा एसपीबाट रिटायर हुनुभएका आदरणीय मङ्गलबहादुर शाहजीले यो बेलौरीको बजार विकास हुने बेलामा हामी बसेर यहाँसम्म कि यो बजार बाट कसरी लगाउने, भोलि बजार भइदियो भने यहाँ समस्त विकास हुन्छ भनेर खजुरियाबाटका मान्छेलाई पनि हाट बजार लाउनको निमित्त भन्सारका अनि उहाँ इन्सपेक्टर साहब, म र अन्य प्रधान पञ्जी यिनीहरू मिलेर एउटा अस्थायी दिशा भन्सारको काटेर सामानहरू ल्याउन दिन्थ्यौँ र त्यो चाहिँ सामान बिक्री नभएको फिर्ता लग्यो भने फेरि चाहिँ बेलुका भन्सार काट्ने गरेर पनि यो अहिले आएर उहाँको हातमा फेरि चाहिँ यो ठाउँको निमित्त केही गर्ने ठाउँमा पनि उहाँ पुग्नु भएको हुनाले यसका अवशिष्ट समस्याहरू माननीय दिवान सिंहजीलाई उहाँले राख्नुभएका केही योजनाहरूमा विमति र असन्तुष्टि पनि यसपालि बढेको, बजेट पनि आइसकेको अवस्था र बजेट संशोधन गर्ने अवस्थामा नभएको भए पनि आगामी बजेटमा फागुनको महिना काम सुरु भयो अनि 5 करोडको योजना आएकोमा 1 करोड समथिङ बचत भयो टेन्डरबाट। अनि फागुनमा त्यसो भए यो 1 करोडमा हुने फेरि टेन्डर गरिदिनुहोस् न भनेर यो हलको कन्फरेन्स हलको फागुनमा भएपछि त्यसको चाहिँ सबै प्रक्रिया मिलाउँदाखेरि त वैशाख 15 गते सम्झौता भयो 68 करोडमा, यो 67 लाखमा, फेरि 32-33 लाख बच्यो। फर्निचर त बनाइदिनुहोस् यसको भनेर मैले आग्रह गरेको थिएँ सम्बन्धित इन्जिनियरहरूमा, त उनीहरूले के भने अब टेन्डर गर्नलाई टाइम भयो। अनि वैशाखमा सम्झौता हुने भवन पनि अषाढ मसान्तमा पुरा नहुन सकेको हुनाले त्यो रकम पनि यसपालिको रकमबाट क्यारी ओभर भएर उसको काम पुरा नभएको क्यारी ओभर भएर 67 लाख पनि भएन। त्यसैले आएको बजेटलाई टाइममा टेन्डर गरेर र यो तुरन्तै मैले मान्य दिवानजीलाई पनि भनेको छु, अनुरोध गरिरहेको छु, मान्य मुख्यमन्त्रीज्यूमा पनि मेरो अनुरोध के भने सम्बन्धित मन्त्रालयमा यो किन रोकिया छ भनेर ब्युरोक्रेट्सहरूलाई स्टिमुलेट गरिदिन म आग्रह गर्दछु। र अन्य कुराहरू हाम्रो निर्माणाधीन यो भवनमा 50 जनाको निमित्त हाम्रो संरचना तयार भइसकेको छ भने 200 जनाको लक्ष्य हो भने 50को भइसक्यो र यो चाहिँ अषाढसम्म 100 जनाको लागि पुरा हुन्छ भने यसलाई 200 जनासम्मको लागि निर्माण पर्खिनुको सट्टा यसलाई कक्षा सञ्चालन गराउन तर्फ पनि यहाँहरूको म ध्यान आकर्षण गराउँछु मान्यज्यूहरूको।
सांस्कृतिक टोलीवालाहरू आफ्नो तम तयारीमा बस्नुहोला, हामीसित समय छैन। हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूको अति व्यस्त कार्यक्रम रहेकोले पनि उहाँहरूले हामीलाई समय दिनुभएको छ। तपाईँहरूले गर्दा समय डिले नहोस्।
चलो सखी होरी खेलै रे आय पनि संस्कृति रे बाचा में, चलो सखी होरी खेलै रे आय पनि संस्कृति रे बाचा में।
धन्यवाद भाइ बहिनीहरू। र यसपछि
52औं वार्षिक उत्सवको यस समारोहका सभाध्यक्ष प्रेमसिंह बोहराज्यू, प्रमुख अतिथि मुख्यमन्त्री कमल शाहज्यू, विशिष्ट अतिथिज्यूहरूमा प्रदेशसभा सदस्यज्यूहरू, नगर प्रमुखज्यूहरू, अतिथिहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा बेलौरी नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। र आज हामी बेलौरी नगरपालिका अन्तर्गत बेलौरी नगरपालिकाकै मुटुमा रहेको बेलौरी महाकाली माध्यमिक विद्यालयको 52औं वार्षिक उत्सवको यस समारोहमा हामी विभिन्न विद्यालयको प्रगतिबारे, विद्यालयले गरेको गतिविधिका बारेमा विश्लेषण र विभिन्न हाम्रो यो कार्य प्रगतिहरूको बारे हामी सुन्यौँ। र यस विद्यालयले आजको दिनसम्म विभिन्न विद्यालयका विद्यार्थीहरू यस विद्यालयमा पठन पाठन गरेर विभिन्न ओहदामा पुगेको पनि हामीले महसुस गर्यौँ। र आज यस विद्यालयको यस खुसीको क्षणमा यस विद्यालयबाट जो पुरस्कृत, जो सम्मानित हुनुभएको छ, उहाँहरूलाई म एकदमै विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यस महाकाली माविले यस्तै गरी राम्रो कार्य विभिन्न खेलकुद, शैक्षिक लगायत विभिन्न विधामा आफ्नो कार्य प्रगति एकदमै राम्रो गरेको हामीले महसुस गरेका छौँ। र आज यस विद्यालयको वार्षिक उत्सवमा विभिन्न विधामा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो मनोरञ्जन पनि प्रस्तुत गरिराख्नु भएको छ, उहाँहरूलाई पनि एकदमै विशेष धन्यवाद छ। र आगामी दिनमा विद्यालयले अझ योभन्दा राम्रो प्रगति गर्दै जाओस् भन्ने शुभकामना दिँदै म आफ्नो सानो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
हामीसित समय धेरै कम छ, तसर्थ समय खेर नफालिदिनु होला, तयारी अवस्थामा बसिरहनु होला।
पूर्व मेची पश्चिम काली, नयाँ नेपालको हामी नेपाली। आयो है आयो वीर गोर्खाली, आयो है आयो वीर गोर्खाली। पूर्व मेची पश्चिम काली, नयाँ नेपालको हामी नेपाली। आयो है आयो वीर गोर्खाली, आयो है आयो वीर गोर्खाली। शहीदको रगतले नयाँ नेपाल बन्दैछ, युवा पिँढी आवाजले केही गरौँ भन्दैछ। शहीदको रगतले नयाँ नेपाल बन्दैछ, युवा पिँढी आवाजले केही गरौँ भन्दैछ, युवा पिँढी आवाजले
धन्यवाद भाइ बहिनीहरू, विद्यार्थी भाइ
धन्यवाद कार्यक्रम सञ्चालक मावि संयोजक सर। सर्वप्रथम त म यहाँ उपस्थित मेरा सम्पूर्ण श्रद्धेय गुरुजीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। 52औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका अध्यक्षता गरिरहनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विशिष्ट व्यक्तित्व, शिक्षा क्षेत्रका धरोहर मेरा श्रद्धेय गुरु श्री प्रेमसिंह बोहराज्यू, त्यस्तै प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिरहनुभएका प्रदेश सरकारका प्रमुख माननीय मुख्यमन्त्रीज्यू, विशिष्ट अतिथिको दीर्घामा आसन ग्रहण गरिरहनुभएका प्रदेश सभाका संविधान सभाका सदस्य तथा प्रदेश सभाका सदस्य, विधान समितिका संयोजक मेरा आदरणीय दाजु श्री दिवान सिंह विष्टज्यू, त्यस्तै विशिष्ट अतिथिकै दीर्घामा आसन ग्रहण गरिरहनुभएका पालिका प्रमुखज्यूहरू, पुनर्वास नगरपालिकाका प्रमुखज्यू, बेलौरी नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, त्यसै गरेर अतिथिको आसन ग्रहणमा आसीन अतिथिगणहरू, आसन ग्रहणमा आसीन अतिथिगणहरू, वडा अध्यक्षज्यूहरू, राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, यस विद्यालयका प्रधानाध्यापकज्यू तथा सम्पूर्ण शिक्षक स्टाफ र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, भूतपूर्व पदाधिकारीज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरू र उपस्थित मेरा प्यारा प्यारा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्बोधनमा तलमाथि हुन गएमा क्षमा प्रार्थी छु। यहाँहरू सबैलाई मर्यादा क्रमअनुसार मेरो प्रणाम, ढोग, नमस्कार, शुभ माया। सर्वप्रथम त म यहाँको सम्पूर्ण विद्यालय परिवार देखाएको बाटो छ मसँग, त्यसकारण म जुन स्थानमा छु, जुन जिम्मेवारी पाएकी छु, मैले आफूले पाएको जिम्मेवारी एकदमै उहाँहरूले देखाएको मार्गदर्शन, पथ प्रदर्शनलाई उपयोग गरी पूर्ण रूपले जिम्मेवारी वहन गरेकी जस्तो मलाई लाग्छ। म थोरै कुरा यो लोकसेवाको सेवाबाट हामी काम चलाइरहेका छौँ। प्रदेश निजामती सेवा, प्रदेश प्रहरी सेवा, प्रदेश अनुसन्धान ब्युरो, प्रदेश अन्य सरकारी सेवा, प्रदेश सङ्गठित संस्थाको सेवा, स्थानीय सरकारी सेवा र स्थानीय तहको सङ्गठित संस्थाको सेवाको पदमा उपयुक्त उम्मेद्वार छनौट गरी सार्वजनिक प्रशासनलाई सक्षम, सुदृढ र सेवामुखी बनाउने आयोगको उद्देश्य रहेको छ। अब यसको कार्यक्षेत्र हाम्रो प्रदेश लोकसेवा आयोगले कहाँ कहाँ कार्य गर्छ?
जोड्न चाहे र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन आज
सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्री आदरणीय व्यक्तित्व कमल शाहज्यू, व्यक्तित्व दिवान सिंह विष्टज्यू, त्यसै गरी विशिष्ट अतिथिमा आसीन सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगका सदस्य आदरणीय व्यक्तित्व भारती म्याडम र मञ्चमा आसीन विभिन्न आदरणीय व्यक्तित्वज्यूहरू, सञ्चारकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, अभिभावकज्यूहरू, यस विद्यालयका आदरणीय शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरू, सर्वप्रथम त म यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु पुनर्वास नगरपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। म निर्वाचित भइसकेपछि मलाई समेत बोलाएर यस विद्यालयले अभिनन्दन गरेको छ। विद्यालयले म निर्वाचित भएपछि अभिनन्दन गरेको अहिलेसम्म यही विद्यालय हो। एउटा राम्रो संस्कारको थालनी गर्नुभएको छ यस विद्यालयले। विभिन्न व्यक्तिहरू यहाँबाट उत्तीर्ण भएर विभिन्न ठाउँमा गएर विभिन्न पद ओहदामा आएका व्यक्तित्वहरूलाई पनि उहाँहरूले सम्मान गर्ने एउटा संस्कार बसाउनु भएको छ। र आज माननीय मुख्यमन्त्रीज्यूलाई पनि यस विद्यालयले अभिनन्दन गरेको छ। हाम्रो प्रदेश लोकसेवा प्रदेश आयोगको म्याडमलाई पनि गर्नुभएको छ, अन्यलाई पनि गर्नुभएको छ। जो जो अभिनन्दनमा पर्नुभएको छ उहाँहरूलाई पनि मेरो तर्फबाट र पूर्वास नगरपालिकाको तर्फबाट हार्दिक बधाई छ। र
विद्यालयका पूर्व विद्यार्थी श्री अर्जुन ढकालज्यू बेलोरी नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष पदमा निरन्तर दुई पटक निर्वाचित हुनुभएकोमा विद्यालय गौरवान्वित भएको उल्लेखनीय राजनीतिक यात्राको लागि अभिनन्दन गरेका छौँ। तालीले तपाईँहरू उहाँलाई अभिनन्दन गरिदिनुहोस् र यो मौका आज जुर्यो।
र अतिथिज्यूहरू र उपस्थित विद्यार्थी भाइ बहिनीहरू, 53 वर्षमा प्रवेश भएको छ र यहाँ आदरणीय गुरु अध्यक्षजी प्रेमसिंह बोहरा सरले धेरै कुरा राखिसक्नुभयो। प्रतिवेदनमा पर रमेश भण्डारीजीले विद्यालयको अहिलेसम्मको सबै प्रतिवेदनमा राखिसकेको छ। प्रमुख अतिथिजीको 2-3 ठाउँमा अझै कार्यक्रम भएको हुनाले मैले आफैले पढेको विद्यालय, मेरो घरको अगाडिको विद्यालय र मैले धेरैचोटि विद्यालयका संरचनाका बारेमा बोलिसकेको छु। म एउटा सङ्घको संविधान सभा सदस्य, सङ्घको प्रतिनिधि सभाको माननीय र अहिले प्रदेशको मान्य सदस्य हुँ। मैले सरकारसित आजका प्रमुख अतिथि मुख्यमन्त्री कमल शाह हाम्रै दलका नेताको नेतृत्वमा यो सुदूरपश्चिम सरकार छ। मैले धेरै यो क्षेत्रका विकासका लागि र यो विद्यालयका जो अहिले जीर्ण अवस्थामा रहेको 2029 साल 30 सालतिर बनेको भवनका लागि मैले 51 वार्षिकोत्सवमा म आफै प्रमुख अतिथि थिएँ। मैले भनेको थिएँ यसमा लागे जति खर्च प्रदेशबाट म पहल गर्नेछु, काङ्ग्रेसको नेतृत्वमा सरकार छ भनेको थिएँ। यो पालि अहिले माग्दा माग्दै पनि बजेट परेन, अझै 3 वर्ष बाँकी छन् र यो विद्यालयको छाना र यसमा लाग्ने जति आजका प्रमुख अतिथिजी हाम्रो अध्यक्षजी बोहरा सरले भनिसक्नुभयो, यो विद्यालयमा र यो बजार विस्तार गर्नमा उहाँका बुवा बेलौरीमा इन्सपेक्टर हुँदाखेरि र त्यो बेला हामीले पलिया मैलानी र यता बनबासाबाट भएर 2 दिन लाग्थ्यो महेन्द्रनगर जान, धनगढी जानलाई पलिया भएर गौरीफान्डाबाट जानु पर्थ्यो। त्यो बेला इन्सपेक्टर साहब र उहाँका
उत्सव तथा अभिभावक दिवस कार्यक्रमका सभा अध्यक्ष, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नगर प्रमुखज्यू, लोकसेवा आयोगका सदस्यज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म यो वार्षिक उत्सव र अभिभावक दिवसको सफलताको शुभकामना दिन चाहन्छु। लामो समय शिक्षा क्षेत्रमा व्यतीत गर्नुभएका आदरणीय व्यक्तित्व प्रेम सर, जसलाई हामी सबैले सम्मान गर्नुपर्दछ र उहाँलाई म व्यक्तिगत रूपमा नमन पनि गर्न चाहन्छु। र शिक्षा क्षेत्रलाई एकदम नजिकबाट निहालेको, आफै सहभागी भएको, अनुभूत गरेको सबै किसिमको अनुभव उहाँमा छ। म यो धेरै वार्षिक उत्सवका कार्यक्रमहरूमा अब साथीहरूले बोलाउनुहुन्छ, बोलाएर अब उपस्थित हुनुपर्ने बाध्यता हुन्छ। तर यो वार्षिक उत्सवहरू हेर्छु म, यसको ट्रेन्ड पनि अलिक चेन्ज गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। हामी विद्यार्थी भाइ बहिनीहरू भेला गर्छौँ र भाषण गर्छौँ र मञ्चमा भाषण गर्नेको ताती हुन्छ, अभिभावकहरू पनि उपस्थिति राम्रो हुँदैन। मैले किनभने यो हाम्रो सरको लामो यो शिक्षा क्षेत्रमा अनुभव भएका कारणले यो कुरा म राख्दैछु। यसलाई अलि फरक ढङ्गले लिनुपर्छ कि वार्षिक उत्सवहरूलाई भन्ने पनि मलाई लाग्छ। यसमा भोलिका दिनमा समग्र सुदूरपश्चिमका हकमा थप छलफल पनि गरौँला। म धेरै कार्यक्रममा उपस्थित भएँ वार्षिक उत्सवमा, अभिभावक भेलामा, र मैले अलिकता मलाई खड्किएको कुरा रह्यो यो। र जहाँसम्म मैले धेरै कुरा गर्नु छैन शिक्षा नीतिका बारेमा। अहिले प्रदेश सरकारले लिएको शिक्षा क्षेत्रको वर्तमान अवस्थालाई माथि उठाउनको लागि गरेका कदमहरू, पहलकदमीहरू, ती आदि इत्यादि कुराहरूमा हामीले व्यापक छलफल गरेकै छौँ र त्यो अनुसारको कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढेकै छौँ। र तपाईँ हामीलाई थाहा छ कि माध्यमिक शिक्षा स्थानीय तहसँग को अधिकार क्षेत्रभित्र पर्छ, उच्च शिक्षा प्रदेश सरकारको क्षेत्राधिकारभित्र पर्छ। तर सुदूरपश्चिम प्रदेश सरकारसँग उच्च शिक्षा विश्वविद्यालयको अवस्था छैन अहिलेसम्म र सुप विश्वविद्यालयमा हाम्रो कुनै उपस्थिति पनि छैन, कुनै भूमिका पनि छैन। अनि यो अवस्थाबाट सुदूरपश्चिम प्रदेश सरकार यहाँको शिक्षा नीति, यहाँको समग्र शिक्षा क्षेत्रको विकास गर्ने सन्दर्भमा अलिक गम्भीर ढङ्गले हामीहरूले छलफल सुरु गरेका छौँ। र जहाँसम्म माध्यमिक शिक्षाको कुराहरू हो, उच्च शिक्षाका कुराहरू हुन्, जसले जसले जसको क्षेत्राधिकारभित्र परे पनि हामीले प्रदेश सरकारले विभिन्न शिक्षाका एक्टिभिटीहरूमा, चाहे भौतिक संरचना होस्, चाहे आइसिटी होस्, चाहे शुद्ध खानेपानी होस्, चाहे खेलकुद मैदान होस्, विभिन्न सेक्टरमा बजेट विनियोजन गरिएको अवस्था छ। र बजेट विनियोजनका सन्दर्भमा पनि हामीले अझ बढी छलफल र संवाद गर्न जरुरी छ। विशेष गरी पालिकाहरूसँग, शिक्षाका तत्त निकायहरूसँग अझ बढी हामीले छलफल गर्न जरुरी छ। कतिपय ठाउँहरूमा आवश्यकता नभएको ठाउँमा पनि बजेट विनियोजन भएको देखिन्छ। यसको स्पष्ट मापदण्ड नभएका कारणले, स्पष्ट आधारको खोजी नभएका कारणले यस्ता कुराहरू पनि देखिएका छन्। त्यसकारणले यो समग्र क्षेत्रमा समग्र यो परिस्थितिको पुनर्मूल्याङ्कन गर्ने सन्दर्भमा हामी छौँ र त्यो अनुसारले छलफलहरू अगाडि बढेका छन्। अब जहाँसम्म यो विद्यालयको कुरा हो, यसको लामो इतिहास छ, विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्म पुगेको छ। त्यसमा पनि गत वर्ष म आउँदै गर्दा यहाँ भएको फर्निचर, यो विद्यालयको एउटा क्लासरुममा भएको फर्निचर, अफिस रुममा भएको फर्निचर हाम्रो बोरा सरले देखाउनु भएको थियो र लागि पनि म तयार छु। र जहाँसम्म मैले अघि भने कि हामीले अझ पनि दोहोऱ्याएर म एउटा कुरा राख्न चाहन्छु, किनभने पालिका प्रमुखजीहरू पनि हुनुहुन्छ, मान्यजी पनि हुनुहुन्छ। स्पष्ट मापदण्डका साथ हामीले बजेटको माग र विनियोजन गर्ने एउटा परिपाटी बसाल्न जरुरी छ। त्यसका लागि तपाईहरू सबैको साथ र सहयोग म चाहन्छु र त्यो अनुसार अगाडि बढेका खण्डमा हामीले क्रमिक रूपमा हाम्रा सबै शैक्षिक क्षेत्रहरूलाई अगाडि बढाउने सन्दर्भमा, राम्रो रिजल्ट दिने सन्दर्भमा, विभिन्न संरचनाहरू निर्माण गर्ने सन्दर्भमा हामीले सफलता प्राप्त गर्दछौँ भन्ने पनि मलाई लाग्दछ। र यिनै कुराहरू राख्दै तपाईहरूका बीचबाट पुनः यो वार्षिक उत्सव र अभिभावक दिवसको सफलताको शुभकामना दिँदै विशेष गरी मेरा आदरणीय व्यक्तित्व प्रेम सरलाई हार्दिक आभार व्यक्त गर्दै, सम्पूर्ण विद्यालय व्यवस्थापन समितिलाई हार्दिक आभार व्यक्त गर्दै म आफ्ना भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
प्रमुख अतिथिज्यू र हामीले अघि विद्यार्थीहरूलाई हस्तान्तरण गरिदिनु हुन र यसै गरी र कक्षा 12 को बोर्ड परीक्षामा उत्कृष्ट नतिजा ल्याउने सभापति माननीय दिवान सिंह विष्टज्यू, त्यसै गरी विशिष्ट अतिथि हाम्रा लोकसेवा आयोगका सदस्य माननीय भागीरथी राणाज्यू र विशिष्ट अतिथि पुनर्वास नगरपालिकाका नगर प्रमुख प्रसाद शर्माज्यू, बेलौरी नगरपालिकाका नगर प्रमुख विशिष्ट अतिथि पोतीलाल चौधरीज्यू, उप प्रमुख जोगराम चौधरी। उठेर एक दिन तपाईहरू आफ्नो ठाउँमा उठेर ताली बजाएर उहाँलाई सिवप गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। र विशिष्ट अतिथिज्यू र प्रमुख अतिथिज्यूले जो बाचा गरेर जानुभएको छ, निश्चित नै आउँदो भविष्यमा हामी त्यो प्रतिफल विद्यालयले पाउनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। र अब हामी जानेछौँ सांस्कृतिक कोसेलीतर्फ। नौरङ्गी लहङ्गा, नौरङ्गी मोर लहङ्गा, नौरङ्गी मोर लहङ्गा टोलीका लक्ष्मी बरायक, स्मृति चौधरी, हेमा नेपाली, निलम राणा। धन्यवाद छ उहाँ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू गणहरूमा। आज आफ्नो एकदम कार्यव्यस्तताका बावजुद पनि यस विद्यालयलाई आफ्नो अमूल्य समय दिएर हामीहरूलाई हौसला प्रदान गरिदिनु भयो र यस विद्यालयका समस्याहरूलाई सुनिदिनु भयो र आगामी दिनमा ती समस्याहरू।
हेलो। नौरंगी तोर लहंगा झटकार बरा रे, हाय नौरंगी तोर लहंगा झटकार बरा रे, जालीदार तोरे चोलिया कमाल बरा रे।
नौरंगी मोर लहंगा झटकार बरा रे, जालीदार मोर चोलिया कमाल बरा रे।
लैले हल लैले हल लैले हल ले हल ले हल मोरे चैन सखी रे।
नौरंगी मोर लहंगा झटकार बरा रे,
जालीदार तोरे चलिया कमाल बरा रे। जालीदार तोरे चोलिया नौरंगी लहंगा सुहाल तोरे गतिया। गाल से गाल कहो रगड़ दियो, पान हसोट में गल चुम्मा ले लियो।
गाल से गाल कहो रगड़ दियो, पान हसोट से गल चुम्मा दे दियो।
नशा चढ़ल बागान में मन करे बहिया मलखी, नशा चढ़ा लियो।
नौरंगी मोर लहंगा झटकार बरा रे,
जालीदार तोरे चोलिया कमाल बरा रे। लहा धानक बाला लटके खेतुआमा, लसक लसक लहंगा फड़िया सोहे अंगियामा।
हल्ले हल मोरे जान सखी रे।
नौरंगी मोर लेहेंगा
झटकार बराले
जालीदार मोर चलिया।
कमाल।
धन्यवाद बहिनीहरू। र यस
बात गर्न साह्रै सिपालु अल्लारी यो ठिटो हतार छैन हामीलाई बिरती लाउन छिटो। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो।
फुलबुट्टे रातो चोलीमा छप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओहो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो।
वैशाली भरिएर छपक्कै फुल्यो जवन, सम्झिदिए सम्हाल क्यार खेर झललाले जवन।
मर्दको छोरो हुँ म, सटसुट लादिन म, सधैँभरि साथ दिन्छु झुटा कसम खाँदिन म, झुटा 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 कसम खाँदिन म। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओहो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो। जोडी ढुक्कुरसँगै डुलेको किन होला,
मलाई थाहा छैन, मलाई थाहा छैन,
फुलमा सधैँ भमरा झुलेको किन होला,
मलाई थाहा छैन, मलाई थाहा छैन, के छ तिम्रो मन बरु सिधै भन, के छ तिम्रो मन बरु सिधै भन।
बाङ्गो कुरो बुझ्ने बेला भएको छ भएको छैन,
मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन।
हेर न हेर चखेवा जोडी डालीमा रमाए,
साह्रो पर लाग्यो नि मै पनि लजाएँ।
हेर न हेर चखेवा जोडी डालीमा रमाए,
साह्रो पर लाग्यो नि डर मै पनि लजाएँ। के छ तिम्रो मन बरु सिधै भन, के छ तिम्रो मन बरु सिधै भन।
मनभित्र कुलु कुलु बाछ बाँचैन,
मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन।
त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो मायालु मलाई राक्षी झैँ चढेछ, हे त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो मायालु मलाई रक्सी झैँ चढेछ। हे राफ्टिङ बिसाउने, हे राफ्टिङ बिसाउने, बारुले कम्मर हेर न कसरी हलाउने, बारुले कम्मर हेर न कसरी हलाउने।
मर्स्याङदी बगेर नारायणीमा झरेछ, पहिलो पहिलो मायाले यो छाती पोलेछ। मर्स्याङदी बगेर नारायणीमा झरेछ, पहिलो पहिलो मायाले यो छाती पोलेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, पापी आँखा हेर न कसरी डुलाउने, पापी आँखा हेर न कसरी डुलाउने।
धन्यवाद बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू।
ओइ, वहाँ हेरो न, बाफरे आज अंग हिले वाला बा हो।
दुबो फुल्यो होला तयारी अवस्थामा। धन्यवाद बहिनीहरू, दुबो फुल्यो टोलीका बहिनीहरू।
भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। पहिले माया मोहनी लगाउने, अहिले भेटो भन्दा नि नआउने। पहिले माया मोहनी लगाउने, अहिले भेटो भन्दा नि नआउने। हो यो जमाना पैसाको भर नहुने, पानी र पैसाको। हो यो जमाना पैसाको भर नहुने, पानी र पैसाको। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी घस्ने हो। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी घस्ने हो। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। पहिले माया मोहनी लगाउने, अहिले भेटो भन्दा नि नआउने। पहिले माया मोहनी लगाउने, अहिले भेटो भन्दा नि नआउने। पहिले माया मोहनी लगाउने, अहिले भेटो भन्दा नि नआउने। पहिले माया मोहनी।
धन्यवाद बहिनीहरू।
रुको जरा, सबर करो।
र अब सुन, अझै एकजना भाइको त्यहाँ गिटारमा गीत बाँकी छ, त्यसपछि देउडा बाँकी छ र एउटा र्याप आएको छ, लास्टमा हामी त्यो गरौँला।
धन्यवाद सर। अब यस विद्यालयका प्रधानाध्यापकज्यू, व्यवस्थापन समितिका सदस्य, वडा अध्यक्षज्यू, पूर्व प्रधानाध्यापकज्यूहरू, शिक्षक साथीहरू, हाम्रो पूर्व शिक्षकहरू, हाम्रो विद्यालयलाई सम्मानित गर्ने आयुष बाबुका आमा लगायत सम्पूर्ण शिक्षक साथीहरू, प्यारा विद्यार्थीहरू, अब यो भनाइमा केही रस छैन। अब यो रस कतिसम्म निकाल्ने भन्ने त्यसको सीमा। अब यो विद्यार्थी साह्रै रमाए, जोर जोरले कराए पनि उछिटिए पनि, अब त्यो सबैले बुझ्यो कि बुझेन त्यो गीत, मैले पुरै बुझेन पनि। त्यसैले के भनौँ अब, do in Rome as Romans do, do in Rome as Romans do भन्थे। कानोको गाउँमा जाँदा एक आँखा चिम्लिनु, डुणोको गाउँमा जाँदा एक खुट्टो खुच्याउनु, त्यसैले म पनि रमाएँ। अब यो केही कुरा के छ भने विद्यार्थीहरूको प्रतिभा त मैले केही पनि देखेन। आज त समयले पनि बाक कला पनि वक्तित्व पनि देखिएन, समय पनि थिएन। ओरिजिनल नृत्य केहीले देखायो, तर गीत कसले गायो के गायो थाहा छैन। गीतसित त्यसको एक्सन मिल्यो कि मिलेन त्यो पनि थाहा भएन। अब केही कुराहरू लिमिटेसन्सहरू हुँदो रहेछ। हाम्रो शिक्षक साथीहरू, प्रधानाध्यापकज्यू, अवश्य यो तपाईँहरूले पनि कसै कसैले मन पराएन रे यो गीत अथवा यी गीतहरूमध्ये कुनै गीत, अनि मन नपराएको किन चाहिँ स्टेजमा ल्याउनु भयो? अब सांस्कृतिक।
गाजलु तिम्रा आँखा लजालु बाका तिम्रा अड्कल नै गर्न गाह्रो बयानै गरौँ कहाँबाट केशको लय समाउकी ओठमा लाली सजाउने उज्यालो मुस्कान बताउ कि मनै शुद्ध झल्काउँछिन्। टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई एक फेर, सहजै काटौला यो जिन्दगी जाँदैन तिम्रो माया है खेर, माया छ नि यतै मैतिर, दौडी आउनु अँगाल्नु एक फेर, दुई कदम तिमी सार्नु अनि दुई कदममै सारोला। हो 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 मेरी आमा फुल जस्ती बगैँचामा फुलिरहने, मेरी आमा चम्किला ताराहरूमा चम्किने जुन, मेरी आमा आकाशमाथि, मेरी आमा धरतीमा नि, मेरी आमा फराकिलो यो संसारमा फराकिलो सोच राख्छिन्। शब्द सबै सँगै समेट्दै वर्णन गरे।
चमकी छमाछम। ए चल गोविन्दी पाइला मिला देउडा खेलौँ घुँघरू बजा चम्की छमाछम छमाछम ए छमाछम छमाछम ए छमाछम। चोखो माया पिरतीलाई दे खेतबारी बाजै छ हिरो पटुकी बाँधी पौडी दनादन। ए चोखो माया पिरतीलाई दे खेतबारी बाजै छ हिरो पटुकी बाँधी पौडी दनादन। ए दनादन दनादन ए दनादन दनादन ए दनादन।
चल गोविन्द पाइला मिलाई देउडा खेलौँ घुँघरू बजा छम्की छमाछम। ए चल गोविन्द पाइला मिलाई देउडा खेलौँ घुँघरू बजा छम्की छमाछम। छमाछम ए छमाछम छमाछम ए छमाछम। चोखो माया पिरतीलाई दे खेतबारी बाजै छ हिरो पटुकी बाँधी पौडी दनादन। ए चोखो माया पिरतीलाई दे खेतबारी बाजै छ हिरो पटुकी बाँधी पौडी दनादन। दनादन हे दनादन दनादन हे दनादन दनादन हे दनादन।
खेतबारी बाजै छ वारी बाजै बारी बाजै खेतबारी बाजै छ वारी बाजै बारी बाजै भन्न कि लाजै छ कै खै भनौँ मनका कुरा भन्न कि लाजै छ कै खै भनौँ मनका कुरा भन्न कि लाजै छ कै खै भनौँ मनका कुरा। कलेजावाली है कलेजावाली है घाँस काटे घाँसारी है कि कलेजावाली है नम्बरी सुनवाली है नम्बरी सुनवाली सरकारी नरवाली है कि नम्बरी सुनवाली हिरो घुँघरू बजा छम्की छमाछम।
काले जवाली हो काले जवाली हो घाँस काटे घाँसारी नै हो काले जवाली हो पिरातावाली हो पिरातावाली हो नम्बरी सुनवाली नै हो पिरातावाली हो हिरो घुँघरू बजा छम्की छमाछम। चल गोविन्दे पाइला मिलाई देउडा खेलौँ घुँघरू बजा छम्की छमाछम।
चोखो माया पिरतीलाई दे खेतबारी बाजै छ हिरो पटुकी बाँधी पौडी दनादन।
परदेशैका कुना परदेशैका कुना धन कमाउने रहर छैन परदेशैका कुना हल गरु नहुना हल गरु नहुना न पिरती न फुलबारी हल गरु नहुन हिरो पटुकी बाँधी पौडी दनादन। चल गोविन्दी पाइला मिला देउडा खेलौँ घुँघरू बजा छम्की छमाछम। चोखो माया पिरतीलाई दे खेतबारी बाजै छ हिरो पटुकी बाँधी पौडी दनादन। दनादन ए दनादन दनादन ए दनादन दनादन ए दनादन।
लाजै छ खै खै भनौँ मनका कुरा, भन्न कि लाजै छ खै खै भनौँ मनका कुरा।